सूर्यज्योति लाइफ इन्सुरेन्समा बिमा गर्दै हुनुहुन्छ? होसियार है होसियार, नक्कलीहरूले फसाउलान् नि।
ए, तपाईँको लाइसेन्सै छैन?
छैन सर, छैन।
लाइसेन्स नै नभएका फेक अभिकर्ताहरूले धमाधम गराउँदैछन् सूर्य ज्योतिमा बिमा।
तपाईँले बिमा गरेरै पाउनुहुन्न नि, होइन र?
हो, पाउँदैन।
प्राधिकरणको रहस्यमयी मौनता र सूर्य ज्योतिको निरन्तर बदमासी।
मिलेन।
कानुनी रूपमा त मिल्दै मिलेन, नैतिकताले मिल्यो त ल भन्नु त।
मिलेन।
र बिमाका नाममा भइरहेको त्यही बदमासी विरुद्ध अर्थ सरोकारको निरन्तर निगरानी।
Straight Forward with Sudarshan Shrestha.
के तपाईँ सूर्यज्योति लाइफ इन्सुरेन्समा बिमा गराउँदै हुनुहुन्छ वा सूर्यज्योतिमा बिमा गराउने भनेर कसैले फर्म भर्न भनिरहेको त छैन? छ भने अब तपाईँ सचेत हुनुपर्ने बेला भएको छ। कक्षा 12 पनि पास नगरेका, बिमाको लाइसेन्स नै नभएका, लाइसेन्स लिन योग्यता पनि नपुगेका नक्कली अभिकर्ताहरूले तपाईँलाई बिमा गराउन भनिरहेका हुन सक्छन्। अरूका नाममा रहेको लाइसेन्स प्रयोग गरेर यसरी बिमा गराउँदा बिमितलाई हुन सक्ने सम्भावित हानि बग्रेल्ती छन्। लाइसेन्स नै नभई बिमा गराउन पाइने भए त बिमा प्राधिकरणले किन लाइसेन्स बाँड्थ्यो होला र, होइन र? तर सूर्यज्योति लाइफ इन्सुरेन्समा भने यसरी नक्कली अभिकर्ताले अरूको नाममा बिमा गराइदिने गरेको तथ्य आज हामी तपाईँलाई देखाउँदैछौँ। अझ अचम्मको कुरा त यस्ता नक्कली अभिकर्ताहरूलाई स्वयं कम्पनीले सम्मान दिएर जनताको आँखामा थप छारो हालिरहेको छ। अब यसरी नक्कली अभिकर्ता बनेर कसले बिमा गरिरहेको छ भन्ने तथ्य पुष्टि हुने गरी एउटा उदाहरण हेरौँ। सूर्यज्योति लाइफ इन्सुरेन्सले केही समय अघि मात्रै सीमा गिरीलाई उत्कृष्ट व्यवसाय गरेको भन्दै सम्मान गर्यो। अझ उनको फोटो राखेर अगस्त 23-26 मा अस्ट्रेलियामा हुने MDRT सम्मेलनमा उनी सहभागी हुने आशय सहितको प्रचार प्रसार समेत गरियो। तर कम्पनीले यति धेरै प्रचार गरेकी गिरीसँग न बिमा गराउने लाइसेन्स छ न कानुन अनुसार उनले बिमा गराइदिन मिल्छ। बिमा प्राधिकरणको प्रचलित व्यवस्था अनुसार बिमा अभिकर्ता बन्न 12 कक्षा पास हुनुपर्छ, तर उनीसँग त्यो शैक्षिक योग्यता नै छैन। आफ्नो योग्यता नभएपछि उनले अरूका नाममा डमी कोड प्रयोग गरेर बिमा गराइरहेकी छिन्। यो कुरा कसैले लगाएको आरोप होइन, उनले नै स्वीकारेको बदमासी हो। यो सुन्नुहोस्।
मैले चाहिँ बहिनीको कोड पनि मैले चलाइदिएँ, बहिनीले पनि चलाउँछ, मैले पनि चलाइदिएँ, मैले चाहिँ एमडिआरटी पुऱ्याइदिएँ हो।
अरूको नामबाट गरेर पनि पुरा गरेर एमडिआरटी लिन चाहिँ पाइन्छ?
खै सर, बहिनी चाहिँ एक्कासी बाहिर जाने प्रोसेस भयो, नानी बाहिर जानुपर्ने भयो, अनि त्यसमा चाहिँ कन्टिन्यू बिमा खोजेर चाहिँ मैले हालिदिएँ।
हजुर। अनि हजुरले आफू नै चाहिँ किन नहाल्नु भएको, तपाईँको योग्यता नपुगेर?
हजुर।
ए, तपाईँको लाइसेन्सै छैन?
छैन सर, छैन। मेरो एजुकेसन पुगेको थिएन, अनि नानीको कोड निकालेर नानीले छोड्यो मात्रै।
तपाईँले बिमा गरेरै पाउनुहुन्न नि, होइन र?
हो, पाउँदैन।
अनि नपाउने बिमा चाहिँ तपाईँ आफै मैले पाउँदिनँ भनिरहनु भएको छ, अनि सम्मान पाउन चाहिँ एमडिआरटी सम्मान पाउन त मिल्यो त?
मिलेन।
अनि कसरी पाउनु भयो त?
सम्मान त अब अहिले बाहिर गएर अवार्ड त पाइएन के सर, एक ब्रान्चमा यसो कार्यक्रम मात्रै गरे हो।
त्यही त, ब्रान्चले गरे पनि त तपाईँले जो तपाईँसँग लाइसेन्सै छैन, तपाईँले त्यो बिमा गराउनै पाउनुहुन्न, अर्काको नाममा बिमा गराइरहनु भएको छ, अनि अवार्ड लिन चाहिँ नैतिकताले नै मिल्यो त त्यो?
मिलेन।
अनि नमिले कसरी लिनुभयो त अवार्ड?
ठिक छ, अब नलिउँला।
सुन्नुभयो होइन? सूर्यज्योतिले सम्मान समेत गरेकी सीमा गिरीसँग न बिमाको लाइसेन्स छ न लाइसेन्स लिने योग्यता पुग्छ, तर अरूका नामको लाइसेन्स प्रयोग गरेर उनी फेक अभिकर्ता बनेर बिमा गराउन हिँडिरहेकी छिन्। अलि बाठोले त बिमाको लाइसेन्स मागिहाल्छ, त्यसैले उनी सोझा साझाहरूलाई बटुलेर अहिले बिमा गराइरहेकी छिन्। गिरी स्वयं भनिरहेकी छिन्, मसँग लाइसेन्स पनि छैन, लाइसेन्स लिन योग्यता पनि छैन, तर बिमा चाहिँ गरिरहेको छु। अनि यस्ता फेक अभिकर्तालाई कारवाही गरेर कम्पनीले हदैसम्मको कानुनी कारवाहीको दायरामा ल्याउनु पर्नेमा कम्पनीले त उल्टै उनलाई सम्मान दिइरहेको छ। अनि यस्तो काम भइरहेको सूर्यज्योति लाइफ इन्सुरेन्स ठिकठाक चलिरहेको छ भनेर हामीले पत्याइदिनु पर्नेछ। सूर्यज्योतिमा सीमा गिरी त एउटी प्रतिनिधि उदाहरण मात्र हुन्। यसरी नक्कली अभिकर्ता बनेर बिमा गराउनेहरू त कति छन् कति, अरूको डमी कोड प्रयोग गरेर गैर कानुनी रूपमा स्टाफले नै बिमा गराइदिने गरेका छन्। स्वयं बिमा प्राधिकरणले कैफियत भनेकाहरू जागिर खाइरहेका छन्। अनि सूर्यज्योतिले बिमा दाबी भुक्तानी दिएन भनेर बिमितहरू बिमा प्राधिकरण र अदालत धाइरहेका छन्। तर यति हुँदा पनि सूर्यज्योति लाइफ सुध्रिने छाँट छैन। बरु कम्पनीले सूचना अधिकारीलाई हाम्रा हरकतहरू बाहिर ल्याउने मिडियासँग नबोल्न भनेर अराएका छन्। त्यही भएर नै सूचना अधिकारी उमेश प्रसाद मैनाली फोन उठाउँदैनन्।
यो समाचार तयार गर्दासम्म हामीले फोन गरेका थियौँ, उनले उठाएनन्। बरु सूर्यज्योतिका हरकतबारे आएका समाचारका तल आफ्नो करतुत छोप्ने दुष्प्रयासमा मिडियालाई नै गाली गर्न उसका साइबर सेना तैनात छन्। यो समाचारको तल पनि यसो निहाल्नुहोस् त, उनीहरू देखिन सक्छन्। तिनीहरूसँग पनि होसियार हुनुहोला। यति मात्र होइन, सूर्यज्योति लाइफ इन्सुरेन्सका यस्तै नक्कली अभिकर्ताहरूले बिमा गरिसकेकाहरूलाई सो बिमा सरेन्डर गराएर अर्को बिमा गराएको समेत पाइएको छ। भएको बिमा सरेन्डर गराइएको छ अनि त्यही व्यक्तिका नाममा अर्को बिमा गराइएको छ। अधैसम्मको मनपरी हुँदा पनि बिमितले थाहा पाउने स्थिति छैन। सम्मानको लोभमा बिमितमाथि थप अन्याय भएको छ। सूर्यज्योतिलाई जाँदा जाँदै एउटा सुझाव छ कि सुध्रनुहोस्, सुध्रने फुर्सद नभए हाम्रा महानायक राजेश हमालको फोटो राखेर बिमितलाई भ्रमित पार्ने खेती बन्द गर्नुहोस्। सुधार्नै नसक्ने हो भने सही सोचौँ सही रोजौँ भन्ने आफ्नो स्लोगनलाई परिवर्तन गरेर बिना लाइसेन्स पनि गर्न मिल्छ बिमा, हाजिर छिन् हाम्री सूर्यज्योतिकी सीमा भनेर राखिदिनुहोस्। तर बिमाका नाममा भइरहेका यस्ता मनपरी धन्दा बन्द गर्नुहोस्, किनकि अब फलानु नेताको भनसुन सुनेर बिमा प्राधिकरणमा सबै मिलाउँछु भन्ने दिन जाँदैछन्। रवि र बालेन एक भएको खबर त पढिएकै होला नि। सूर्यज्योतिका हाकिम साहबहरूलाई चेतना भया। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.